सबैजना साथीहरूमा नमस्कार गरेँ। मेरो तर्फबाट सबैले स्वीकार गरिदिनु होला। ल आज यहाँ केपी बाको बालकोटमा केपी ओलीको घर जलेर ध्वस्त भएको छ। हाम्रो जेएनसी साथीहरूले जलाइदिनु भयो। यसमा तपाईँहरूको के राय सल्लाह के छ कमेन्टमा गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर सबैजना मार्फत सामु पुऱ्याइदिनु होला। यो विदेशी दलालले चलाएको देश चाहिँदैन, यो नेपालीले चलाउनुपर्छ। यो नेपाली यो विदेशी संस्थाले चलाएको देश, यो सबै विदेशीको अन्डरमा चल्ने। यो नेपाली चाहिँ मन भएको मान्छेले चलाउनुपर्छ। त्यही भएर अब प्रधानमन्त्री भनेको बालेन शाह आउनुपर्छ। बालेन शाहलाई सबैले समर्थन गरेर अब प्रधानमन्त्री बनाउनुपर्छ। र यो केपी ओली चाहिँ चोरहरूलाई, फटाहरू, भ्रष्टाचारी सबैलाई खाल्टो खनेर गाड्नुपर्छ। यिनको घर जहाँ जहाँ छ, जे जे छन्, यो उनीहरूको के मन चल्ने होइन, के होइन, कालो कत्रो ल्याएर थुपारेका त हुन् नि, के चल्ने होइन। ल सबैजनाले अन्तिमसम्म भिडियो हेरेर अब जेएनसी साथीहरूले के कसो गर्नुभयो यो विषयमा तपाईँहरूले यसो दुई चार शब्द कमेन्टहरू राख्ने, सेयर गर्ने, सब्सक्राइब गरिदिनु होला। हस्। टाढा छोराको घर आज यसरी जलाइयो यी। ल हेर्नुहोस्, पुरै जलिसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ड्याम पड्केको छ। ग्यास सिसा छ भित्र, ग्यास सिसा पनि छ नि।
किनभने हिजो एउटा भाइले मलाई एम्बुलेन्समा भन्दै थियो, दाइ, दाइ, मलाई बताउनु दाइ, तिन गोली लागेको थियो। भाइलाई मैले सातजना एम्बुलेन्समा सातजना बोक्दा एकजना भाइ मेरो काखमै उसलाई कान्तिपुर लगेको थिएँ, कान्तिपुर पुऱ्याएको थिएँ। कान्तिपुरबाट कहाँ गयो के गयो थाहा छैन। त्यो भाइ नजिकको टिकाथोरीको रहेछ। उसले मलाई चिनाउँछ, दिपेश दाइ तपाईँ भन्दै थियो। एकछिनपछि सिपिआर दिएँ। सिपिआर दिँदा दिँदा अस्पताल पुऱ्याउँदाखेरि प्रहरीले उल्टो तपाईँको ब्लडलाई तपाईँले हामी सहयोग गर्छौँ भन्दै लाठीचार्ज गरेको थियो। मलाई आफैलाई 9:30 बजे कर्ण अस्पतालमा। अनि तपाईँको तिनवटा चारवटा गोली यहाँ लागेकोले दाइ मलाई यहाँ गोली छ भन्दै थियो। मैले यहाँ फर्स्ट एड गर्दै थिएँ, तर अन्तिममा उसको छातीमा गोली देखेँ मैले। हिजो त्यस्तो अत्याचार देखेको छु मैले। त्यसैले त आज युवा त्यत्तिकै तातिरहेको छैन। यसरी गोली हानेको छ नि, छानी छानी गोली हानेको छ। चाहे रेडक्रस कर्मी होस्, चाहे पत्रकार होस्, सबैलाई छानी छानी लगेको छ। अनि हामी कति सहने, कति सहने? अनि यो ज्यानमारालाई बालकोट छिर्न दिने, यो ज्यानमारालाई बालकोट छिर्न दिने? यो अब बालकोटको केपी ओलीको घर आश्रम बनाउँछौँ हामी, आश्रम। यस्तै भयो भने खरानी बन्न पनि पछि हट्दैन। होस् भने ए केपी ओलीका कत्याराहरू, ए केपीका कत्याराहरू, होस गर, ज्यानमाराका मध्याह बन्न छोड। देश नेपालको।
झन्डा पार्टीको झन्डा बोक्न छोडौँ। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर, देश चोर। केपी चोर, देश चोर। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालकोट आउन पाइँदैन, पाइँदैन, पाइँदैन। बालकोट आउन पाइँदैन, पाइँदैन, पाइँदैन।
देशमै बस्न पाइँदैन भनेर साला।
केपी चोर, देश चोर। केपी चोर, देश चोर। केपी चोर, देश चोर। केपी चोर, देश चोर। रमेश लेखक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रमेश लेखकलाई फाँसी दे, फाँसी दे, फाँसी दे। किडनी फेललाई फाँसी दे, फाँसी दे, फाँसी दे। किडनी फेललाई फाँसी दे, फाँसी दे, फाँसी दे। केपी चोर, देश चोर। केपी चोर, देश चोर। केपी चोर, देश चोर। आले घाटले के भन्छ? केपी ओलीले भन्छ। आले घाटले के भन्छ? केपी ओलीले भन्छ। यसले जनता खुकुरीले, केपी ओली छक्काइदे। यसले जनता खुकुरीले, केपी ओली छक्काइदे। यसले जनता खुकुरीले, केपी ओली छक्काइदे।
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रा छोरीको हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रा छोरीको हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेता जति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ओ साथीहरू, केपी बाको घरतिर यो आज यस्तो भएको छ कि बवाल। ल हेर्नुहोस् है,
जलाइदिए, पुरै दन दन बलिरहेको।
जलाइदिए है, भित्र जलिरहेको छ, घर पुरै जल्या हो। हो जानु नआउनुपर्छ। ल हेर्नुहोस् है, केपी बाको घर आज जलेर ध्वस्त, जलेर ध्वस्त। ल हेर्नुहोस्, ऊ केपी बाको घर ऊ ल हेर्नुहोस्, आगो लाएर ओहो आगो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, केपी बुढाको घर जलाउनै पर्ने थियो, ठिकै भयो, बाध्यताले जलाउनु पर्यो। ल हेर्नुहोस्, केपी बाको घर जलेको। ल हेर्नुहोस्, ए बिजोग तरिकाले जल्यो। ल ल हेर्नुहोस् है, ल हेर्नुहोस्, कुर्सीमा बसेर मासुहरू भात खाने राणा छोराको घर आज यसरी जलाइयो है। ल हेर्नुहोस्, पुरै जलिसक्यो। ल हेर्नुहोस्, यही हो केपी ओलीको घर हो, यही जल्ने ऊ रातो झन्डा देख्नुभयो नि ऊ। ल हेर्नुहोस्, ऊ रातो झन्डा हो, रातो झन्डा फरफराएको देख्नुभयो नि। ल हेर्नुहोस्, युवाको पार देख्नुभयो नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यही भएर केपीको घर। ल हेर्नुहोस्, केपीको घर यहाँबाट पुरै घर देखिएन है, म उतापट्टि माल मिलाएर खिचौँ ल। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? केपी बाको घर जलेकोमा तपाईँहरू के भन्न चाहनुहुन्छ? सबैजनाले कमेन्ट गर्ने होला, सेयर गर्ने होला, सब्सक्राइब गर्नु होला। यो भिडियोलाई जहाँ चाहिँ पुऱ्याइदिनु होला। कुर्सीमा बसेर मासु र भात खाने राणा बान। ल हेर्नुहोस्, मलाई आफू भिपिएन चलाउने, अरूलाई चाहिँ सर्वसाधारणलाई चाहिँ को चाहिँ सबै उ गरिदिने। ल हेर्नुहोस्, ए छोड। ल हेर्नुहोस् है, केपी बाको घरतिर जाँदैछु म। ल हेर्नुहोस्, ल साथीहरू पुलिसै भागेर पुलिसले बारिनु गयो। ओलीको घर आगो लाएर ध्वस्त भएर भित्रको सामान शुद्ध अलिअलि टाटोपुटो निकाल्न सफल भए जेनीका साथीहरू। ल हेर्नुहोस्, यो बालकोटको जनजीवन यस्तो छ है आज प्रभावित। ल हेर्नुहोस्, जेनीका साथीहरूलाई केपी ओलीले हात हाल्यो नि त नजाने ठाउँमा। ल मान्छेलाई सिधै गोली हाल्न आदेश दिने हो। ल हेर्नुहोस्, ओ ल है ल, म केपी बाको घरतिर जाँदैछु। होइन ल, यहाँ वाल साल सब भत्काएर। ल हेर्नुहोस्, केपी ओलीको घर। ल हेर्नुहोस्, केपी ओलीको घर। ल हेर्नुहोस्, केपी ओलीको घर। केपी ओलीको घर यही हो है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ड्याम पड्केको छ। ग्यास सिसा छ क्या भित्र, ग्यास सिसा पनि छ नि त भित्र।
यहाँ सिसा पड्क्या छ भित्र, ड्याम हो। आगो ल आगो बलेको, ल आगो पड्को, मजाले पड्को। ल स्याबा। ल हेर्नुहोस् केपी बाको घर, ल हेर्नुहोस् आगो बलेको। ओहो ल हेर्नुहोस्, ल हेर्नुहोस् है, प्रत्यक्ष भिडियो बनाएर देखाइरहेको छु मैले। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। ए तिनवटा छ, तिनवटा, दुईपट्टिकै घर, दुईपट्टिकै घर, दुईपट्टिकै घर तल है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, दुईपट्टिकै घर ऊ ड्याम कि ड्याम। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् ड्याम कि ड्याम। ल हेर्नुहोस्, यहीँ छ तातो यहाँबाट
अब निस्किन लाग्यो, सबै निस्किन लाग्यो। अब
यहाँ वरिपरिको छिमेकी घर हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
अब यसरी नै चलाउनु पर्छ भन्ने चाहिँ अब
ल हेर्नुहोस्, ल हेर्नुहोस्, केपी बाको घर यही हो। ल हेर्नुहोस्, केपी बाको घर यही हो। ल
त्यसले नेपाली जनताको रगत चुसेर बनाएको बारे।
केपी ओली सिद्धियो, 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 केपी ओली सिद्धियो, सिद्धियो। खोइ जाउँ त्यहाँ पैसा चलेर घर नि भयो क्या यार। ल गाइजहरू सबैजनाले ताली बजाउँ है, राम्रो रमाइलो भयो। ल ल ल, पैसा जलाउ क्या है, पैसा जलाउ। यो सरकारी धन हो है, बिस्तारो लैजाउँ। यो सरकारी धन हो, बिस्तारो लैजाउँ है, बिस्तारो लैजाउँ। ल
यो म चाहिँ यो केपी ओलीको बिटा भत्ता हो क्या, मैले लान हो केपी ओलीको बिटा भत्ता मैले लगेँ।
होइन सरकारी।
हेर केपी ओली रन्डीको छोरो।
ओहो ल यहाँ दाजुले मूर्ति, हनुमानको मूर्ति भेटाउनु भयो त। ल ल ल ल।
यतापट्टि कोही गएको छैन, यता कोही गएको छैन, यता कोही गएको छैन।
हजुर खोइ उता गएको छ जस्तो लाग्छ।
ए भाइ गइसक्यो, छोडिदिउँ त्यसलाई। अब त्यो गइसक्यो, अब छोडिदिउँ त्यसलाई, हानेर के गर्ने होइन। बरु अरू राम्रोलाई हानौँ। यो यहाँ यो अर्को घर रहेछ है, यो यहाँ यतापट्टि रहेछ, यी सबै तड्केर नष्ट भयो, सबै सिद्धियो यो केपी ओलीको। केही पनि राखेन हेर्नुहोस् त। सब जलिसक्यो। जान सक्छ भाइ, सबै छ, जान सक्छ, जान सक्छ। उताबाट बाटो छ
आगो बालिसक्यो।
भित्र। साथीहरूले सामान, साथीहरूले यहाँ सामान ल्याउनु भयो है। ल ऊ सामानहरू, पैसा पनि रहेछ अरे, पैसा पनि रहेछ अरे। भाइ जानु सक्छ, पैसा भेटिएन, पैसा कहाँ भेट्ने होइन, उता घर आइदिनमा छ अरे नि पैसा त।
त्यता चाहिँ भयो, उता सबै कागजपत्र
पहिला भेट्टा अरे नि त, पहिलाकोले पैसा भेट्टा अरे नि त पहिलाको दुईजनाले। अब नबस्नु यार, बस्न सकिनँ अब म बस्न सकिनँ, तातोले गर्दा, गर्मीले गर्दा बस्न सकिएन। अब पैसा खोजेर पैसा भेटिएन है।
सबैजना लामो आउने होइन। ए साथीहरू ल ल सबैजना हेरौँ, हामी हेरेका फर्क्यो, मजाले हेरौँ र आऊ तापौ आऊ तापौ। ल बहिनी, केपी ओलीको घर जलो के भन्नै छ कि, के भनाइ छ कि? खुसी हो, एकदम खुसी हो। म गएर आएँ, सामान ल्याउन चाहिँ पाइनँ, सामान ल्याउनु त अब चाहिँदैन। ओहो, म त ऊ लाइभ बसेर आइसकेँ। एमालेको त सबै पत्ता साफै भइगयो नि अब त। ल एमालेको जति संसद जति भवन जति सब गइसक्यो, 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 यो जलिसक्यो। ल ल जाउँ है, जाउँ, मजा लिउँ हेरेर, हेरेर भए नि मजा लिउँ है। ल ध्वस्त भइसक्यो, हेरेर मजा लिउँ। महेश बस्नेतको घर पनि गइसकेको छ त्यसको, अनि त्यो उसको एमालेको पहिलाको भूपू कुन अरे माधव नेपाल, त्यसको पनि गइसक्यो। त्यसो जलाएर आउने प्रत्यक्ष व्यक्तिले मलाई फोन गरिसक्यो। यिनीहरू त लुकिसक्यो क्या, लुकिसक्यो, सबै सबै लुकिसक्यो। ल सत्ता परिवर्तन भयो है, ल अब केही हुन्छ है नेपालमा। ल मान्छे खुसियाली है, मान्छे खुसियाली हो, खुसियाली मान्छेको, ल मान्छेको खुसियाली है, बहुत खुसियालीमा म यसो रमाएको छु है। ल केपी बाका घरतिर जाने आउने क्रम जारी छ है। ल हेर्नुहोस्।
को भए तपाईँको यहाँ फोटो
ल साथीहरू, केपी बाको घर जलाइसकेर राख बनाइसके है।
यसरी होइन क्या, यसरी हो क्या अङ्कल, यता फर्काएर यसरी बोल्नु नि।
यहाँ फर्काउनु मिल्दैन नि त।
अब दुइटै घर चाहिँ जलिसकेको छ अनि मान्छेहरू चाहिँ निकै हुनुहुन्छ।
यो फर्किँदो रहेछ नि त।
अनि हामी चाहिँ फर्किसक्यौँ यहाँबाट। घरहरू चाहिँ दुइटै जलिसकेको छ है। ल मान्छेहरू आउँछ
खरानी।
युवालाई चलाउनु ठुलो कुरा हो कि चलाइसकेपछि पनि
घर जलेर खुसियाली मनाएर फर्केका साथीहरू छन् यी जम्मै, कोही हेर्न जाने छन् यी सम्पूर्ण। यतापट्टि हेर्नुहोस्, यी खुसी भएर फर्केर आउने साथीहरू हुनुहुन्छ। ल कता कता हेलो हेर न बुढो,
लाइभमा बस्नु भएको अङ्कल,
लाइभ त बस्दै बसेन, नेटै टिप्दैन।
भिडियो चाहिँ खिच्नु न, बेलुका एडिट गर्दा हो यो चाहिँ बेलुका मस्त एडिट गरेर हाल्नुपर्छ कि चाहिँदो।
ठिक छ, भोलि पर्सि किन राम्रो ब्याङ्कमा के हुन्छ नि त।
बसेर एउटा पैसा लिएर रवि चाहिँ त्यहीँ छ।
हाम्रो भाइ त्यहीको स्कुलमा पढ्ने होइन अङ्कल?
होइन भाइ त उता हो, सिरिटार।
उता भन्नाले कता?
हाम्रो सानो भाइ, सानो भाइ त उता हो, बहिनी उता हो।
सानो भाइ बहिनी चाहिँ यहाँ होइन, सानो भाइ त तल हो नि।
उता पनि हेर न
पुरै आग लाग्यो क्या। ड्रोन सर्ट गऱ्यो भनेदेखि तपाईँको सबै धुवै धुवा है। लाइभ बस्नको लागि पनि हुँदैन क्या, लाइभ बस्दा त हुन्छ तर नेटले काम गर्दैन के
ए मन्दिरहरू त सबै उहाँ नक्खुबाट हेलिकप्टरमा हालेर देखाएको थियो अघि।
यो हालिहाल्नुपर्छ, ढिलो गर्नु हुँदैन।
आनन्दले जाँदा हुन्छ।
छेला अङ्कल यहाँ हेर्नु त, त्यति खनेर यति भयो
ए
हात त। त्यहाँ पुलिस त मान्छेको राख्नु त्यति गराउनु मन लाग्यो, सोही भाँसिने
अहिले खोल्ने होइन,
भिडियो।
खाना खाएर जाउँ क्या। काका म समाचार कलेक्सन गर्दैछु। घर जलो घरको पनि छ सबै।
अङ्कल जाम क्या हो? भयो जाम जाम। यो हेर्नु त गोजीको गोजी।
अब जेएनसी साथीहरूले के कसो गर्नुभयो यो विषयमा तपाईँहरूले यसो दुई चार शब्द कमेन्टहरू राख्ने, सेयर गर्ने, सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।